देशमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ। साधारण एक नगरपालिकामा एक वर्षको रकम 60-70 करोडदेखि माथिको रकम हुन्छ हैन। जस्तै माग अनुसार, समस्या अनुसार माग गर्न सक्यो भने 70-80 करोड उस्तै उस्तै ताल परे खरबौँ रुपियाँ पनि नगरपालिकामा जान्छ के वार्षिक रकम। त्यो रकम चाहिँ अबदेखि सार्वजनिक सुनवाई गर्नुपर्छ कि गाउँघरमा गएर सबैजनालाई थाहा हुनुपर्छ कि हाम्रो यो वर्ष यति रकम आएको छ, यो ठाउँमा यति रकम माग गरेका छौँ, यो ठाउँमा यति रकम माग गरेका छौँ, यति रकम आएको छ। त्यसपछि त्यो रकम कहाँ कहाँ कति कति सदुपयोग भयो, कसले कति भ्रष्टाचार कहाँ गर्यो भन्ने कुरा थाहा पाउनुको लागि सिधा त्यो आएको रकम कुन ठाउँमा कति रुपियाँ आएको थियो, कतिको काम भयो, कुन ठाउँमा कति रकम आएको थियो, कतिको काम भयो, त्यसको खोजी निम्ति हरेक जनताले गर्नुपर्छ। यो भ्रष्टाचार चाहिँ 100% अन्त्य हुन्छ। गाउँपालिकादेखि नगरपालिकादेखि वडादेखि सबैजनाहरूले अलिकति यसको खोजी निम्ति गर्नुपर्छ। रकम आएको कति हो, काम भयो कति भन्ने कुरा सबै जनताहरूले जान्न पाउनुपर्छ। तब गएर यो भ्रष्टाचार चाहिँ नेपालमा अन्त्य हुन सक्छ। यस।